ललितपुर उद्योग वाणिज्य संघया वाणिज्य तथा आपूर्ति समितिं व्यावसायिक सचेतना ज्याझ्वः ग्वसाः ग्वःगु दु। सोमबाः यलय् जूगु थुगु ज्याझ्वःया उलेज्या नेपाल गुणस्तर तथा नापतौल विभागया महानिर्देशक लीला प्रसाद शर्मां यानादीगु खः। राज्यपाखें उद्योगी व्यवसायीतय्सं फयेमालाच्वंगु पंगःत व इमिसं राज्यपाखें काये दइगु सेवा सुविधा लिसें उपभोक्तातय्गु हक अधिकार बारे अझ ध्वाथुइक थुइकेगु तातुनाः थुगु ज्याझ्वः ग्वसाः ग्वयागु धकाः ग्वसाः खलकं धाःगु दु।
उद्योगी व्यवसायहरूले व्यवसायको सम्बन्धित विद्यमान नीति नियमको बारेमा
सचेतना ज्याझ्वलय् ललितपुर उद्योग वाणिज्य संघया नायः मनोज बहादुर न्याछ्यं राज्यं उद्योगी व्यवसायीतय्त अव्यवहारिक ऐनत लागू यानाः उद्योगी व्यवसायीतय्त ख्यायेगु ज्या जुयाच्वंगु धयादिल।
ठगिरहेछ, चाहे सानो पसले होस् चाहे ठुलो।
व्यापार व्यवसाय मुनाफाको लागि मात्र गर्ने व्यवसाय भए तापनि व्यवसायहरूले पनि समाजप्रति केही उत्तरदायित्व हुन्छ। हुन त व्यवसायहरू पनि एक किसिमले उपभोक्ता नै हुन्। यसर्थ व्यवसायले गर्ने क्रममा आफूले पनि उपभोक्ताको हक र अधिकारको विषयमा पनि ध्यान दिन आवश्यक छ। राज्यले उपभोक्ताहरूको हक र अधिकारका लागि पनि नीति नियमहरू बनाएका छन्, जुन कुरालाई व्यवसायहरूले सधैँ पालना गर्नुपर्ने हुन्छ, अन्यथा व्यवसायले समस्या भोग्नुपर्ने नै हुन्छ। अतः यसतर्फ सदैव सचेत हुन आवश्यक छ। यस्तै राज्यले पनि व्यवसायहरूलाई हेर्ने र गर्ने व्यवहार सदैव सकारात्मक र सहयोग हुन आवश्यक छ। व्यवसाय गर्ने क्रममा हुने सानातिना गल्तीलाई लिएर सदैव कारवाही नै गर्नुपर्छ, जरिवाना नै तिराउनुपर्छ भन्ने मानसिकता त्याग्नुपर्दछ।
एक माना भन्यो भने
अथे ज्याझ्वलय् गुणस्तर तथा नापतौल विभागया निराजन पुडासैनीं व्यवसायी परिवर्तन जूगु बारे ज्यापौ न्ह्यब्वयादीगु खः।
अनुमति पत्र कस्तो हुन्छ, कसरी लिने, त्यो प्रक्रियाको बारेमा म भन्छु। खरिद गरेको 35 दिनभित्र चाहिँ कार्यालयमा चाहिँ खरिद बिल, फर्म दर्ताको प्रमाणपत्र, सञ्चालकको नागरिकता लिएर सञ्चालक स्वयं आउनुपर्ने, अनि जस्टिफाइड हेला टिकटसहित कार्यालयमै निवेदनको फर्मेट छ, त्यही निवेदन भरेर चाहिँ निवेदन दिनुपर्छ। र पहिला नै यदि अनुमति लिनुभएको छ भने चाहिँ सकल अनुमति पत्र र बिल मात्र लिएर आए हुन्छ।
अथे राष्ट्रिय उपभोक्ता मञ्चया केन्द्रीय नायः प्रेमलाल महर्जनं बजारय् उपभोक्तात
उर्वरा भूमि तयार गर्ने
सम्झना
न्हियान्हिथं मारय् लानाच्वंगु थासय् नियमन निकायपाखें कानून कार्यान्वयन यायेगुलिइ ढिला सुस्ती जुयाच्वंगु धयादिल।
कारणले राज्यलाई अनुशासित बसाल्नको लागि पनि उपभोक्ताको अधिकार चाहियो भनेर आवाज उठाएर प्रजातान्त्रिक आन्दोलनको लागि एउटा चाहिँ उर्वरा भूमि तयार गर्ने उहाँ नेपालका उपभोक्ता आन्दोलनका जनक प्राध्यापक सूर्यबहादुर शाक्य सरप्रति म हार्दिक श्रद्धाञ्जली सहित आजको यो कार्यक्रममा सम्पन्न गर्न चाहन्छु। किनभने सरकारी कर्मचारी।
आफूलाई सजिलो र सजिलो जस्तो लाग्ने कानुन राज्यले बनायो भने नि हामी एकदम खुसी हुन्छौँ। उहाँले एउटा कुरा भन्नुभयो, त्यसमा मलाई अलिकति चाहिँ चित्त बुझेको छैन। के भने हिजो मात्र संसदमा पेश भएको के ऐन तपाईँहरूको स्ट्यान्डर्ड ऐनमा हामीले भनेअनुसार भएन भने खबरदार हामी के के गर्छौँ भन्नु, त्यो होइन वास्तवमा। उहाँले के भन्नु पर्थ्यो पाएको मान्छे दाइ भने ऐन आयो, हामी सबैजनाले वर्षौँदेखि प्रेसर गरेको चिजमा राज्यले चाहिँ यो गर्यो, हामी त्यसलाई पालना गर्ने पूर्ण प्रतिबद्धता व्यक्त गर्छौँ भन्नु होला। दाइले भनेको त्यो अर्कै कुरो भनेर पो ल्याइदिएन, त्यसो होइन। र अर्को कुरो, संविधान कानुन भनेको ढुङ्गामा लेखेको लकिर होइन बाबा, यहाँहरूले पनि बुझ्नु भएको छ। समय सन्दर्भ अनुसार यो परिवर्तन हुन्छ, चेन्ज हुन्छ, यसलाई मिलाउन सकिन्छ, अप्ठ्यारा अव्यवहारिक कुराहरू हेर्न सकिन्छ। जस्तो 1 रुपियाँ जरिवाना गर्नु पर्यो भने पनि कैद गर्ने व्यवस्था टेक्निकली मिस्टेक भएको त्यो र र वा लेख्नमा त्यसलाई वा बनाइदियो भने त समस्या समाधान भइगयो त।